नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने पछिल्लो समय सहकारी ठगी प्रकरणले घिचोलिएका छन्। काङ्ग्रेसले रविलाई सहकारी ठग करार गर्दै लामो समय संसदमा वितण्ड मचायो। काङ्ग्रेसकै कारण बनेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले सहकारीको रकम हिनामिनामा रविको समेत संलग्नता रहेको भन्दै प्रतिवेदन सार्वजनिक गरेपछि सत्तापक्ष रविलाई पक्राउ गर्ने तयारीमा जुटेको छ। गृहमन्त्री रमेश लेखकले आवश्यक कारबाहीको प्रक्रिया अघि बढाउनु भनेर निर्देशन दिए लगतै गोर्खा मिडियाका सञ्चालक मध्येका एक पूर्वी डीआईजी छवि जोशी आइतबार नै पक्राउ परिसकेका छन्। उनी पक्राउ परे लगतै आइतबार दिनभर रवि समेत पक्राउ पर्ने अटकलबाजी भए। पक्राउ पर्ने सूचना पाएपछि रविले तत्काल आफ्ना समर्थकहरू बटुले। रासोपा पार्टी कार्यालयमा रविका समर्थकहरूको ठूलै भिड जम्मा भयो। सम्भवतः यही भिडकै कारण पन हुन सक्छ गिरफ्तार बन्ने भनिएका रविलाई आइतबार प्रहरीले पक्राउ गरेन। रविलाई पक्राउ गर्ने हल्ला चल्न थालेपछि नै विदेशमा रहेका नेपालीहरूले यसलाई चासोको रूपमा लिए। पुराना दल र तिनका नेताहरूप्रति डायस्पोरामा रहेका अधिकांश नेपाली नकारात्मक छन्। त्यसैले नेपालमा पछिल्लो निर्वाचनबाट उदाएका रासोपा र केही पालिका स्वतन्त्र प्रमुखप्रति उनीहरूको ठूलो समर्थन छ। उनीहरूले नेपालमा रहेका आफन्तहरूलाई निर्वाचनमा कसलाई मत हाल्ने कसलाई नहाल्ने भनेर प्रभावित पनि पार्न सक्छन्। यस्तो अवस्थामा यता रविलाई पक्राउ गर्ने हल्ला चल्ने बित्तिकै न्युयोर्कमा रहेका नेपालीको आक्रोशमा प्रधानमन्त्री केपी शर्मा ओली पर्ने निश्चित नै थियो। त्यसो त आइतबार दिनभर जसो नै नेपाली कार्यक्रममा प्रधानमन्त्री ओलीमाथि जुत्ता प्रहार भयो भने अमुष्ट खबरले सामाजिक सञ्जालहरूमा ततायो। सम्भवतः यही कारण प्रधानमन्त्री ओलीले त्यहाँ रहेका नेपालीलाई सम्बोधन गर्ने भनिएको सोमबारको कार्यक्रम रद्द गरिएको छ। कार्यक्रम रद्द भएको बारे न्युयोर्क स्थित नेपाली वाणिज्य दूतावासले सूचना जारी गर्दै कार्यक्रम रद्द भएको बारे न्युयोर्क स्थित नेपाली वाणिज्य दूतावासले सूचना जारी गर्दै सुरक्षा संवेदनशीलताका कारण प्रधानमन्त्री ओलीले नेपाली समुदायलाई सम्बोधन गर्ने भनिएको कार्यक्रम रद्द भएको जानकारी दिइसकेको छ। तर सूचनामा कस्तो सुरक्षा संवेदनशीलता भनेर चाहिँ खुलाइएको छैन। महावाणिज्य दूतावासले प्रधानमन्त्री ओली र परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवा संयुक्त राष्ट्रसङ्घको महासभा, भविष्यको शिखर सम्मेलन तथा अन्य साइडलाइन वार्ताहरूमा व्यस्त हुनुपर्ने लगायतका कारण कार्यक्रम रद्द गर्नु परेको जनाएको छ। कार्यक्रम रद्द भएको प्रति महावाणिज्य दूतावासले खेद समेत प्रकट गरेको छ। यद्यपि यो कार्यक्रम रद्द हुनुलाई रवि फ्याक्टर कारण मानिएको छ। रविलाई यता नेपालमा गिरफ्तार गर्न खोजिएको विषयलाई प्रवासी नेपालीले प्रतिशोधको राजनीति मानेका छन्। छानबिन समितिले सहकारी प्रकरणमा रवि दोषी देखिएको पनि उनीभन्दा धेरै ठूला काण्डहरूमा मुछिएका व्यक्तिहरू ठूला ठूला सरकारी पदमा पुगेको टिप्पणी प्रवासी नेपालीको छ। भुटानी शरणार्थी र गिरिबन्धु लगायतका काण्डहरूमा सेटिङ भएको नेपाल लगायत विभिन्न देशहरूमा पुगेका नेपालीको बुझाइ छ। रविले सहकारीमा गल्ती गरेकै भए पनि योभन्दा ठूला ठूला गल्ती र काण्डहरू मचाउने अझै सत्ताको केन्द्रमा रहेको बुझाइका कारण आइतबार रवि पक्राउ पर्दैछन् भन्ने थाहा पाउने बित्तिकै 10,000 भन्दा बढीको सङ्ख्यामा समर्थक रासोपा पार्टी कार्यालय पुगेका हुन्।